चितवनको शक्तिखोरको सम्फ¥याङ सामुदायिक वन क्षेत्रमा पर्यटन भित्राउनकै लागि अहिले विभिन्न भौतिक पूर्वाधारको निर्माण गर्ने कामलाई अभियानको रूपमा अघि बढाइएको छ। विभिन्न वन्यजन्तु तथा आकर्षक सुन्दर वनको अवलोकनका लागि उचित गन्तव्यका रूपमा पर्यटकको आगमनमा वृद्धि गर्ने भन्दै स्थानीय सामुदायिक वनका पदाधिकारी यस कार्यमा लागि परेका हुन्। सम्फ¥याङ सामुदायिक वन 92 हेक्टर क्षेत्रफलमा फैलिएको छ। 130 उपभोक्ता रहेको उक्त सामुदायिक वनमा अहिले हप्ताको प्रति घर दुईजनाको दरले वन क्षेत्रभित्र बाटो निर्माणमा जुटेका छन्।
पर्यटक क्षेत्र सौरामा पनि चाहिँ सहकार्य गरी यसमा हाम्रो सामुदायिक वनको चाहिँ भित्र बिचमा पर्ने वनभित्र पर्ने यी दृश्यहरू अवलोकन गराउने र चाहिँ त्यसबाट चाहिँ आय आर्जन लिने।
तराई र पहाडको सङ्गमको रूपमा लिइने यो क्षेत्रमा पर्यटकले आराम र हावापानीको आनन्द लिन सक्नेछन्। वन क्षेत्रमा खोज खोजबाट बहने सम्फ¥याङ खोला आफैमा मनमोहक देखिने गर्दछ। खोलाको शिरदेखि शक्तिखोर बजारसम्मै पर्यटकलाई विभिन्न आकर्षक दह, ओडार, गुफा, झरना, पहरा, छाङ्गा छहराले मन्त्रमुग्ध पार्ने स्थानीयको भनाइ छ।
पर्यटकलाई हेर्न लायक नै देखिन्छ। सरसर्ती हेर्दाखेरि प्राकृतिकको दृश्य मध्येमा यो पनि एक हो। यो झरना चाहिँ तिन तला भएर यसलाई तिन तले दह भनिएको हो पुराना मान्छेहरूले।
यस्तै मैतेस गाउँको फेदीमा नागदह छ। झरनाबाट झरेको पानी अनि पानीको कर्णसहितको चिसो बहावले पर्यटकलाई लोभ्याउँछ।
यो वन पर्यटन सम्भावनाका चाहिँ यो सौन्दर्य बोकेको एउटा सामुदायिक वन हो। योबाट चाहिँ यहाँका जनताले वन पैदावारबाट चाहिँ कुनै आम्दानी लिन चाहिँ सक्दैनन्। यति नै हो कि यिनीहरूले चाहिँ वन संरक्षण गरेर राखिदिएका छन् र भोलिका दिनमा चाहिँ पर्यटनहरू केही चाहिँ पर्यटकहरू आइदियो भने स्थानीय लेभलबाट चाहिँ यहाँ जुन यहाँ मिडियाहरूले पनि चाहिँ सहयोग गरिदिनु भयो भनेदेखि यो ठाउँमा चाहिँ पर्यटन स्थलको चाहिँ ठुलो राम्रो सम्भावना छ।
मनमोहक वातावरण तथा सुन्दर झरना, तालतलैया लगायत विभिन्न प्राकृतिक सौन्दर्यले पर्यटकलाई आकर्षण गरे तापनि भौतिक पूर्वाधारको अभावमा पर्यटकीय हिसाबले अघि बढाउन नसकिएको स्थानीयको भनाइ छ।